अहिले म जुन ठाउँमा उपस्थित भएको छु, हिजोका सम्पूर्ण निमित्त भएर चलाउनुभएका र कार्यकारी निर्देशक भएर जुन चलाउनु भएको छ, केही गल्ती भएको, केही गलत बाटोतिर लगेको गएको छ भने त्यसलाई सच्याउने र राम्रा काम भएको छ भने त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्ने नै मेरो काम हुनेछ। र म कसैको पनि यहाँ आएर विरोध गर्ने भन्दा पनि आगामी दिन कसरी जाने भन्ने कुरा नै मेरो पहिलो काम हुनेछ। हामी सबैले प्रयास गरेकै हुन्छौँ। प्रयास गर्दा गर्दै कसैको प्रयास सफलतातिर जान्छ, कसैको प्रयास अलिकति सफलता उन्मुख नहुन पनि सक्छ। म्यानेजमेन्ट एन्ड लिडरसिप भनेको अलिकति फरक पनि हुन्छ। व्यक्ति व्यक्तिमा, टिम बिल्डिङ प्रोसेसमा टिमको स्पिरिट, टिमलाई मोबिलाइज कसरी गर्ने, मोटिभेट कसरी गर्ने भन्ने कुराहरूमा फरक हुनसक्छ। त्यसले रिजल्टमा फरक ल्याउन सक्छ। त्यो भएको हुनाले कुन ठाउँमा कुन व्यक्ति लिडरसिपमा उपयुक्त भन्ने कुरा चाहिँ हामीले माथिदेखि नै हेर्नुपर्ने हुन्छ। सबैले आफ्नो क्षमता अनुसार काम गरेकै छ, उहाँलाई सम्मान दिनैपर्छ। जसले आजसम्म जे जे चाहिँ उपलब्धि हासिल गरेर काम गर्नुभएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी कसैको पनि चाहिँ कुरा काट्ने र कसैको बारेमा हामी टिका टिप्पणी गर्ने भन्दा पनि अगाडि कसरी बढ्ने भन्नेतिर अगाडि जाउँ। त्यो नै हाम्रो लागि, विद्युत प्राधिकरणको लागि एकदमै महत्त्वपूर्ण कार्य हुनेछ। र मेरो वास्तवमा पर्सनल कुरा गर्ने हो भने मैले यो सेकेन्ड इनिङ, यो दोस्रो कार्यकालको लागि जुन हिसाबले मैले स्वीकारेर आएको छु, ठुलो चुनौती स्वीकारेर आएको छु। वास्तवमा मेरो व्यक्तिगत जीवनमा यो जति चुनौती मलाई लाग्छ अरू हुने छैन। म यसो सोध्छु, वास्तवमा मलाई यो दोस्रो चाहिँ कार्यकालमा आउनै पर्छ भन्ने मलाई त्यस्तो पनि थिएन। तर के हो भने प्राधिकरणको आवश्यकता, सरकारको पनि जिम्मेवारी चाहिँ दिने जुन किसिमको कुरा आयो र आम पब्लिकको, हिजो म बाहिर जाँदै गर्दा पनि अहिले पनि आम जनमानसमा जुन किसिमले मलाई विद्युत प्राधिकरणमा एकचोटि आएर यो प्राधिकरणलाई फेरि पनि अगाडि बढाउनु पर्यो भन्ने जुन अपेक्षा होइन, त्यसले गर्दा पनि मैले यो ठुलो रिस्क लिएको छु। मेरो व्यक्तिगत जीवनमा योभन्दा चुनौती सायद नहोला। त्यो भएको हुनाले यो चुनौतीलाई मैले लिएर अगाडि आएको छु। यो चुनौती भनेको म एक्लैले गर्न सक्ने चुनौती होइन। हामी सबै एउटा नयाँ टिम, नयाँ जोस जाँगरका साथ अगाडि बढ्नुपर्छ। सायद हिजोको टिमका साथीहरू धेरै रिटायर भइसकेको पनि छ, कोही साथीहरू रिटायर हुने चरणमा पनि छ। अब एक महिनाभित्रै पनि हाम्रो कोइरालाजी रिटायर हुँदै हुनुहुन्छ र केही साथीहरू रिटायरमेन्टको प्रोसेसमा पनि हुनुहुन्छ। भए पनि संस्था कन्टिन्यू चल्नुपर्छ। संस्थाका तलका साथीहरू जुन यङ इनर्जेटिक साथीहरू हुन्छ, त्यो साथीहरूको एउटा टिम बन्नुपर्छ। त्यो टिमवर्कले नै काम गर्नुपर्छ। हामी कसैको टिका टिप्पणी भन्दा पनि, म्यानेजमेन्टको टिका टिप्पणी भन्दा पनि अगाडि कसरी बढ्ने, प्राधिकरणको हाइट अझै पनि माथि कसरी लान सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। आज विद्युत प्राधिकरण भनेको देशभरि मात्रै होइन, विश्वका नेपाली जनताले विद्युत प्राधिकरण भनेर चिनिएको छ। हाम्रो कारणले हो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको बारेमा प्रधानमन्त्रीको पोस्टमा भन्दा पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा चाहिँ को हुनुपर्छ भन्ने जुन चर्चा भएको छ, त्यो तपाईँ हामीले नै गर्दा भएको छ। त्यो भनेको विद्युत प्राधिकरणको एउटा हाइट बढ्नु हो। नेपालको ऊर्जा क्षेत्रलाई अझ हाइटमा लाने गरेर काम गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अब मैले गर्ने भनेको सरकारको कार्ययोजना हो र अहिले भर्खरै पनि यो कार्यक्रम सकिएपछि म मन्त्रालयमा हाम्रो मन्त्रीज्यूको एउटा पत्रकार सम्मेलन छ। उहाँले एउटा अब उहाँको कार्यकालमा कसरी जाने, के के गर्न सकिन्छ भन्ने एउटा कार्ययोजना पनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो कार्ययोजनालाई नै मैले अगाडि बढाउने हो र सरकारको जुन निर्देशन छ त्यो निर्देशनलाई नै मैले अगाडि बढाउने हो। यी विषयहरू भनेको के हो त भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हामी विद्युत प्राधिकरणको जुन सेवा, सर्भिस डेलिभरी, जनतालाई दिने सर्भिस डेलिभरी, आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई अझ राम्रो बनाउनलाई, त्यो आगाध स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी, क्वालिटीको जुन गुणस्तरको विषयहरू छन् त्यसलाई एकदमै राम्रो किसिमले अगाडि बढाउनु पर्नेछ। हामीले जुन दिने सेवाहरू छ, मिटरिङको, बिलिङको सबै सेवाहरू छ, त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ। यो ग्रिभेन्स ह्यान्डलिङ जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासोहरू आउँछन्, त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा, धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन्, यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ। सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ। यो सहरलाई सुन्दर बनाउनको लागि, पोलरहित बनाउनको लागि, ताररहित बनाउनको लागि जुन हामी खर्च गरिरहेछौँ त्यो इफेक्टिभ रूपले इम्प्लिमेन्टेसन गर्नुपर्नेछ। अहिले भर्खरै पनि सचिवज्यूसँग कुरो भएको छ, सडक विभागदेखि लिएर सबैसँग हामी कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्नेछ। तत्काल ट्रान्समिसन प्रोजेक्टहरूलाई सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। अब तत्कालै हामी पावर ग्रिडसँग कम्पनी खडा गरेर अगाडि बढ्छौँ। त्यो सेकेन्ड सर्किट हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। अब कस्तो प्रोजेक्टलाई पिपिए गर्ने, कस्तोलाई नगर्ने भन्ने एउटा सेलेक्टिभ हुनैपर्छ। हामी पिकिङ रन अफ रिभरको प्रोजेक्टहरू हामी प्रायोरिटीमा जानुपर्छ भन्ने हाम्रो अहिलेको जुन हाम्रो प्रायोरिटी छ। पिकिङ रन अफ रिभर प्रोजेक्टले हाम्रो नेपालको सिस्टमलाई पनि राम्रो गरेको छ भने अहिले इन्डियामा दिनलाई सप्लाईको लागि हामीले धेरै राम्रो गर्ने अवस्थामा छ। अघि ग्रामीण विद्युतीकरणको कुरा आयो, देशभरि ग्रामीण विद्युतीकरण गर्ने नेपाल हामी लोड सेडिङ चाहिँ समाप्त गऱ्यौँ, तर 24 घन्टा लोड सेडिङ भएका जनतालाई 100% इलेक्ट्रिफिकेसन कहिलेसम्ममा गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण विषय। 4 वर्षमा हामीले करिब करिब 30% पपुलेसनलाई हामीले इलेक्ट्रिफिकेसन गर्न सकेका थियौँ, 62%बाट करिब करिबै 90%मा पुगेका थियौँ भने अब हामी 1-2 वर्षभित्र चाहिँ सम्पन्न यो सबैलाई विद्युतीकरण गर्ने र तराईका क्षेत्रमा जति पनि चाहिँ हाम्रो यो इरिगेसनमा चाहिँ विद्युतीकरण गर्नुपर्ने, खेत खेतको विद्युतीकरण गर्नुपर्ने जुन छ त्यसलाई अगाडि बढाउनको लागि प्रदेश नम्बर 2 मा त इरिगेसन फिडरहरू बनाउने भनेर एउटा प्रोजेक्टै लन्च नै भइसकेको छ र प्रदेश 5, 6 र 7 को लागि करिब 24 अरबको चाहिँ प्रोजेक्ट चाहिँ अगाडि बढिरहेको छ। त्यो त्यति भएपछि हामीलाई सायद सबै चाहिँ विद्युतीकरण हुन्छ नै जस्तो लाग्छ। र अर्को महत्त्वपूर्ण अघि त कुरा स्पिल इनर्जी कसरी म्यानेज गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। मलाई लाग्छ इनर्जी जति आउँछ खपत हाम्रो हुन्छ, बढ्छ नै। अहिले यसपालिको चाहिँ करिब 20% खपत बढेको छ, त्यो खपत नेक्स्ट इयर अझ बढ्छ, किन हाम्रो लोड पनि कम हुन्छ, हाम्रो जेनेरेसन बढ्ने अवस्थामा छ। त्यो भएको हुनाले त्यो करिब 2000 मेगावाट आउने अवस्थामा छ हामी, 1800-2000 मेगावाट होला। त्यसलाई कसरी हामी म्यानेज गर्ने भन्ने विषयलाई पनि हामी अगाडि तत्कालै गर्नुपर्ने चिज छ। त्यो हामी भोलिदेखि नै स्टार्ट गर्नुपर्ने कुरा छ। र डिमान्डलाई कसरी बढाउने भन्ने कुरा चाहिँ हाम्रो डिस्ट्रिब्युसन हामी एकदमै कडाइका साथ उत्रिनुपर्छ। सुशासनमा भन्नुहोस्, अनियमितताको कुरा गर्नुहोस्, सेवा दिने कुरा गर्नुहोस्, ठेकेदारबाट काम नहुने कुरालाई भन्नुहोस्। अब धेरै निर्माण व्यवसायीहरूले काम लिने काम नगर्ने जुन स्थितिहरू छ, अब त्यो छुट कसैले पाउँदैन। यो अहिले मैले भनिरहेको छु, म सेकेन्ड कार्यकाल आएको एउटा ठुलो रिस्क लिएर आएको छु। म कुनै पनि कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन। कुनै पनि ठाउँमा तपाईँहरूको प्रोटेक्सन गर्न, तपाईँहरूको एउटा छाता भएर म प्रोटेक्सन गर्न पनि तयार छु। कुनै पनि ठाउँमा मैले गरेको पनि छु। त्यो मेरो पहिलो कार्यकालमा मैले वास्तवमा कर्मचारी साथीहरूलाई मर्का पर्यो भने मैले प्रोटेक्सन गरेको छु, विभिन्न ठाउँमा विभिन्न निकायमा गएर पनि मैले भनेको छु, प्रोटेक्सन गरेको छु, त्यो अहिले पनि हुन्छ। र यो आफू मात्रै बज्ने, आफूले मात्रै काम चाहिँ गरेको ठिक हुने भन्ने कुरा होइन। सबै साथीले सही काम गरौँ, सही काम गरेपछि त्यो किसिमको आवश्यकता पनि पर्दैन। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु।